यहीँनिर चुक खाँदैछ, लागि पर्छ कि पछि यो ड्रग्सले गर्दा, यो एसपीले गर्दा यस्तो भइसक्यो, ब्राउन सुगरले गर्दा यो भइसक्यो, ब्राउन सुगर त्यो बिचरा जसलाई छोड्नु मन छ उसको पनि रिह्याबमा आउँदा पनि त्यही हुन्छ, ब्राउन सुगर चाहिँ हुँदैन, कुनै के चाहिँ हुँदैन भनेर प्रब्लम चाहिँ त्यसलाई।
नमस्कार,
लुम्से युवा भाइहरूलाई है, माथि समाज अरू कल्याण समाज हुनुहुन्छ है, उहाँलाई यो मेरो अन्डरमा है 16 डाँडागाउँ लुम्सेमा यो नयाँ प्रोग्राम भएको चाहिँ
म यो कल्याण समाज ल लुम्सेको प्रेसिडेन्ट विनोद कुमार बराइली है, र मेरो माझमा हुनुहुन्छ हाम्रो कल्याण समाजको युथको कन्भेनर भाइ हाम्रो एमएस भाइ। र हामी आज यहाँनिर एउटा सानो प्रोग्राम अर्गनाइज गरेको छौँ।
मलाई लाग्छ है। अब जुन चाहिँ अरू अरू हाम्रो 16 डाँडा गाउँ वार्ड छ है, जस्तो हाम्रो फ्याउ बस्ती भयो, बैली गाउँ, डाँडा गाउँ, माथि थुप्रै छ, उहाँहरूले पनि यस्तो प्रोग्राम चाहिँ एकदमै गर्नुपर्छ, एकदमै जरुरी छ।
यो प्रोग्राम चाहिँ के हो भनेदेखिलाई चाहिँ जुन हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको जुन भिजन, उहाँको जुन सोच र जुन विचार कि सिक्किमलाई एउटा समृद्धि सिक्किम है, एउटा खुसियाल सिक्किम बनाऊ भन्ने जुन उहाँको विचार अनि सोच, जुनको उहाँको सोच अनि विचार छ, त्यो विचारलाई हामीले मध्यनजर राख्दै है, त्यो विचारलाई हामीले अगाडि बढाउँदै हामी यो एउटा लुम्से भेगबाट चाहिँ हामी हाम्रो युथ भाइ बहिनीहरूको सहयोगले हामी यो कार्यक्रमलाई आज अगाडि बढाउन सुरु गरिरहेका छौँ है।
यो चाहिँ त्यो हिन्दी पिक्चरमा भने जस्तो हर घर की कहानी जस्तो हो नि त यो बिमारी चाहिँ। हामीले त्यो पल्लो घरको नानीले खाएको देख्छौँ, आफ्नै घरमा नानीले खाँदैछ होइन, यसले खाएको छैन भन्ने पनि सुनेको छु मैले। यो चाहिँ बाउआमाको गल्ती हो नि त चेपको चाहिँ, के भन्नुहुन्छ तपाईँ?
किनभने हाम्रो सिक्किम, हाम्रो तादोङ कन्स्टिट्युन्सीका हाम्रा क्षेत्र विधायक श्रीमान जीडी ढुङ्गेलको पनि एउटा यही एउटा मिसन छ कि हाम्रो क्षेत्रलाई एउटा ड्रग्स मुक्त अनि सुसाइड मुक्त हाम्रो क्षेत्र बनाऊ भन्ने उहाँको जुन एउटा सोच अनि विचार, उहाँको मध्यनजर कुरालाई राख्दै हामी आज यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ है।
आफ्नै घरबाट चाहिँ निकालेर चाहिँ यसले खाँदैछ, यसलाई अलिक जाति पार्नुपर्छ है भनेर चाहिँ घरको बाउआमामा होइन मेरो नानीले त खाएको छैन भन्छ, अन्त आफ्नो नानीलाई चाहिँ बिमार बनाएको बनाएकै बनाएको बनाएकै गरेपछि लास्टमा चाहिँ के गर्नु अन्त, हो कि होइन लु भन्नुहोस् त।
र यसै कारणले समस्त हाम्रो लुम्सेवासी लगायत हाम्रा जति पनि हाम्रो सिक्किम क्षेत्रमा जति पनि हाम्रो युथ भाइ बहिनीहरू हुनुहुन्छ है, युथ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले जुन चाहिँ आजको प्रोग्राम हाम्रो हेरेर चाहिँ उहाँहरूले कुछ सिकोस्, उहाँहरूले कुछ बुझोस् है कि हामीले जुन हाम्रो समाजमा जुन चाहिँ अहिले लतमा परेका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ राम्रो बाटोमा हिँडौँ, राम्रो सोचमा हिँडौँ भन्ने यो हाम्रो एउटा सोच र विचार लिएर आज हामीले यो प्रोग्राम गरेका छौँ।
र म भन्छु है, यहाँ लुम्सेबाट मात्रै होइन, जति पनि जनहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ आफ्नो नानी बिग्रिनु लास्टको स्टेजमा पुग्नुभन्दा अगाडि नै उहाँहरूले चाहिँ है, जस्तो हामीहरूको यहाँ रिह्याब सेन्टरहरू छ, अरू के के छ है, त्यो अब त्यसमा चाहिँ हामीले खबर गर्नु, आफ्नो नानीलाई जोगाउने कोसिस गरौँ है। र त्यही भन्दै र अन्त मलाई लाग्छ है, यहाँ दिपेन भाइ पनि हुनुहुन्छ, अरू अरू ठाउँमा पनि हामीले यस्तो खालको हामी सिएलसी प्रेसिडेन्टसँग राखेर है, अब हामी जति भाइहरूको नम्बर लिएर अरू अरू ठाउँमा पनि अरू अरू समाजमा पनि यो चाहिँ खास गरी समाजले नै राख्नुपर्ने है मिटिङ।
र हुन त हाम्रो यो कुरामा धेरै हाम्रो दिग्गज प्रवक्ताहरू हामीले ल्याएका छौँ यो प्रोग्राममा है। र उहाँले हाम्रो यो प्रोग्राममा जति पनि आउनुभएको छ उहाँहरूलाई राम्रो राम्रो टकहरू दिएर उहाँहरूलाई हाम्रो टक दिएर उहाँले बताउनु हुँदैछ।
यो होइन कि एउटा सिएलसी प्रेसिडेन्ट राख्ने, एउटा के भन्छ युथ कन्भेनर लिएर काउन्सिलर राख्ने त होइन।
र यहाँ हाम्रो सबै कुराहरू बुझेर हामीले यो कुरा बुझेर चाहिँ हामीले आफ्नो समाज र गाउँ र हाम्रो क्षेत्रलाई बनाऊ भन्ने हाम्रो विचार छ।
जस्तो तपाईँहरूले आज यो गर्नुभयो नि, अरू समाजले पनि, किनभने देखिन्छ नि त आफ्नो समाजमा चाहिँ यस्तो खालको प्रोग्राम राखेको छ भने त देखिन्छ
र मेरो यहाँ सहयोगी मेरो भाइ हाम्रो के अरे युथका कन्भेनर कार्यक्रममा चाहिँ हाम्रो विशेष मुख्य अतिथि हाम्रा तपाईँले देख्नुहुँदैछ हाम्रो क्षेत्र सिक्किम हाम्रो तादोङ 16 डाँडागाउँ लुम्से वार्डका हाम्रो काउन्सिलर मिलन गौतमज्यू है, र हाम्रा सदर थाना एसएसओ खतिवडा सर हुनुहुन्छ।
हो कि भन्नुहोस् त। र म यही आमन्त्रण चाहन्छु अरू हाम्रो जति पनि, म आफै पनि अरू अरू समाजलाई म खबर गर्छु कि यस्तो खालको प्रोग्राम चाहिँ गर्नुपर्छ भनेर। र अर्को कुरा अब है, यहाँ माथि झोडा त एकदम राम्रो बनिएछ, मैले आज मात्रै हेरेँ है, जसले पनि गरे एकदम राम्रो काम गरेको देख्दैछु।
साथै हाम्रा सिएलसी प्रेसिडेन्ट हाम्रो तादोङ क्षेत्रको सिएलसी प्रेसिडेन्ट हाम्रो विमल ठटाल सर हुनुहुन्छ।
र अब म हाम्रो मन्त्री साहबलाई है, हाम्रो क्षेत्र विधायकलाई अब भन्नु पऱ्यो कि अब फेरि माथिको जस्तो जुन चाहिँ हामीले 20 लाखमा गऱ्यौँ, अब 20 लाख अहिले तलसम्म पुग्ने रहेछ नि त, यसो काम गराइदिनुहोस्, लेटर दिइहाल्नुहोस् है, यो त्यो पनि हाम्रो जस्तो पब्लिक डिमान्ड जस्तो है।
र हाम्रा अहिले जति भर्खरै नियुक्त हुनुभएका हाम्रा युथको कन्भेनर हाम्रो लोडेन भाइ हुनुहुन्छ। यसरी नै हाम्रो थुप्रै एनजिओबाट आउनुभएका छ हाम्रो प्रवक्ताहरू है, उहाँहरू हुनुहुन्छ। अब हामीले जुन हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्रीले जुन मिसन राख्नु भएको छ त्यो मैले तपाईँलाई अघि नै भने अगाडिबाट है, र उहाँको सोच अनि विचारलाई चाहिँ हामी एउटा यो लुम्सेवासी, हामी लुम्सेबाट हामीले एउटा स्टार्ट गऱ्यौँ है।
र अरू कुरा के हुँदैछ भने यहाँ मलाई घरिघरि फोन आएको आएकै छ है, च्यादर देऊ, च्यादर देऊ, इन्डक्सन देऊ भनेर म सबैलाई क्लियर गरिदिन्छु है।
यो उहाँको जुन मिसन छ सिक्किमलाई समृद्धि सिक्किम र खुसियाल सिक्किम बनाउने जुन उहाँको मिसन छ, त्यो मिसनलाई हामी आज यहाँबाट सुरु गरेर हामी ल्याएका छौँ।
अब तपाईँहरूले पनि अरूलाई भनिदिनुहोस्, जुन चाहिँ अहिले हामीले त्यो च्यादर नाला देख्छ नि माथि, नरिसाइदिनुहोस् है, अलिकति आउट अफ ट्र्याक आएँ म।
र म तपाईँहरू सबैजनालाई यही भन्नु चाहन्छु, सम्पूर्ण सिक्किमवासीलाई है, हाम्रो युथ भाइ बहिनीहरूलाई जति पनि छ उहाँहरूले चाहिँ यो खालके प्रोग्रामहरू गरेर हाम्रो सम्माननीय मुख्यमन्त्रीको जुन सोच अनि विचार छ त्यसलाई चाहिँ हामी अगाडि बढाउँ भन्ने म तपाईँहरूलाई यही म बिन्ती गर्न चाहन्छु।
र यो चाहिँ कस्तो छ भने चाहिँ जुन चाहिँ हाम्रो इलेक्सनभन्दा अगाडि हामीले जसले कुपन दियौँ च्यादरको, अन्त त्यो के भन्छ र अन्त कतिजनालाई चाहिँ अब यस्तो हुँदो रहेछ कि बनाएको हो, तपाईँहरू जसले सुन्नु हुँदैछ उहाँहरूलाई भनिदिनुहोस्, त्यो रिसिप्ट चाहिँ पहिल्यै पाएको रहेछ भनेर।
मेरो नाम चाहिँ आमोस थापा है, म चाहिँ यतै लुम्से गाउँकै हो, लुम्से निवासी। यो मेन अवेरनेस प्रोग्राम चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो गाउँको लागि है, किनभने म आफ्नै साथीभाइहरू देख्छु बहुत सफर गरिरहेको छ यो एडिक्सनमा है।
त्यति बेलासम्म त कहाँ कसैलाई हामीले त भन्नु मिल्दैन कि सरकारले है कसैलाई आमा स्किम दियो, कसैलाई इन्डक्सन दियो, त्यसरी सबै मिलाएर दिएको हो नि त, त्यही टाइममा दिएको।
त्यसको लागि चाहिँ एउटा अवेरनेस प्रोग्राम, ताकि एउटा केटाहरूले मात्रै होइन, चाहे फ्यामिली नै हामीले यो समाजै मिलेर राखेको कोलाबोरेसन कल्याण समाजसँग है मिलेर राखेको।
तर अहिले नयाँ आएको चाहिँ आएको छैन।
किन भन्दाखेरि चाहिँ यो चाहिँ अहिलेको जेनेरेसनले मात्रै होइन, एउटा बाउ आमादेखिको लिएर भाइ बहिनीदेखिको लिएर आउँदो जेनेरेसनले पनि बुझ्नुपर्छ भनेर चाहिँ हामीले यो मिटिङ राखेको हो, यो अवेरनेस प्रोग्राम राखेको।
र अर्को कुराहरू चाहिँ के छ भने जस्तो तपाईँहरूको अहिले यो रेनी सिजन त लाग्नै आँट्यो है, यो झोडा नाला है, अब सरकारको बिचरा गरिरहनु भएको छ नि है, आफ्नै समाजको भएर है घर जस्तो बुझेर आफ्नो आफ्नो झोडा नाला सानो सानो कहाँ छ कहाँ ब्लक हुन्छ आफै सफा गर्ने पनि गाउँको समाज पनि नयाँ फर्म भएको छ भनेर सुनेको थिएँ है।
सबै त आउनुभएको छैन है, अब दुःख पनि लाग्छ आफ्नै गाउँमा यसरी राख्दा पनि, तर ठिकै छ। अब जतिजना पनि आउनुभएको छ, प्रायः जस्तो आउनुभएको छ, जतिजना पनि हुनुहुन्छ अब आउनुभएको छ है, मजाले हेरेर सुनेर बुझेर जानुहोस् भन्ने कुरा गर्छु। एडिक्सनले गर्दा हो भनौँ न है, अब जतिजना पनि खानेहरू हुन्छ कुना कुनातिर लुकेर गएर खाइरहेको हुन्छ है।
तर जुन चाहिँ मलाई लाग्छ भने पहिलाको यहाँको समाजले काम नगरेको भनेको होइन है, जुन चाहिँ अहिले उहाँहरूको नयाँ समाज फर्म भएर के चाहिँ भन्दा चाहिँ तपाईँहरूकोमा जुन चाहिँ मलाई त याद छ कि छैन होइन, तपाईँहरूको यहाँ प्रेसिडेन्ट साहबहरू आउनुभयो माथिको लागि, त्यो जुन चाहिँ।
अब ठिकै छ, उहाँसम्म पनि कुनै दिन पुग्छ होला भन्ने हाम्रो समाजसँग मिलेर चाहिँ यो नै कोसिस जारी रहनेछ कि उहाँहरूलाई पनि एउटा नयाँ जीवन पाउने। हामी काम चाहिँ हामी समाजसँग मिलेर गर्ने गर्छौँ है। हाम्रो प्रेसिडेन्ट साहब हुनुहुन्छ, उहाँ एकदमै सपोर्टिभ हुनुहुन्छ, हामीलाई हरेक गाइड गर्नुहुन्छ।
ठुलो ट्याङ्की रहेको छ नि अहिले, माथिपट्टि ट्याङ्की त खाली रहेछ नि त अहिले।
हाम्रो फरवर्ड स्टेप चाहिँ यही हुनेछ कि हामी लुम्सेलाई चाहिँ एकदम नसामुक्त बनाउने है, अब नसामुक्त बनाउने त्यही छ हाम्रो स्टेप चाहिँ।
त्यसमा चाहिँ हामीले पिएचईको मेन पाइप पानी नै ल्याएर पानी त्यो चाहिँ मलाई के भन्छ समाजकै प्रेसिडेन्टले यस्तो यस्तो छ, यो सब गरौँ यो गरौँ भनेर तपाईँहरू पनि आउनु भएको थियो टाइमले।
सपोर्ट त सबैकोबाट प्रायः जस्तो पाइ नै रहेको छौँ है। अब कतिजना एक दुईजना त हुन्छै हुन्छ नराम्रो भन्ने पनि, तर त्यो उसलाई पनि हामीले मजाले आरामले नै लिइरहेको छ, पोजिटिभ वेमै लिइरहेको छ भनौँ न। माइसेल्फ पनि म पनि एउटा रिकभरिङ एडिक्ट हो है।
र मैले भन्नुको मतलब चाहिँ जुन चाहिँ हामीहरूको यहाँ लुम्से के भन्छ युथले जुन यो के भन्छ समाजले गर्नुहुँदैछ त्यही प्रकारको काम अरू अरू समाजले हुनु त माथि गर्नुहुन्छ, हाम्रो अरू अरू समाजले पनि गर्दैछ, तर जस्तो यो नयाँ नयाँ कार्यक्रमहरू गर्नुहोस्।
अन्त मैले नसा छोडेको पनि 4 वर्ष जस्तो भइसक्यो होइन। जुन चाहिँ त्यो नसा खाएर चाहिँ फाइदै छैन हुन्छ नि, it's a waste of time होइन। मलाई अहिले हेर्दाखेरि मलाई न त्यो पैसाको लोभ आउँछ जुन चाहिँ मैले पैसाले खाएँ, न मलाई त्यो कुनै साथीभाइको लोभ लाग्छ। तर मलाई के को लोभ लाग्छ भने मलाई टाइम क्या, जुन चाहिँ टाइम मैले खाएर त्यो बिताएँ नि बिगारेँ नि, त्यो टाइम चाहिँ I will never get back to that हुन्छ नि।
हामी आउँछौँ भरिसक्दो मन्त्री साहबलाई भ्याउनु भने त उहाँहरूलाई पनि लिएर आउँछौँ है। र म एकदमै म आउट अफ ट्र्याकमा गएँ है, डर साथीको सल्लाह यत्रो घाममा है, है हामीहरूको जो एसएस साहब भयो है
त्यो टाइम मैले चाहेर पनि बरु पैसा त भोलि कमाउला पर्सि कमाउला होइन, तर त्यो टाइम मैले फेरि कमाउनु सक्दिनँ। गोल्डन एज गुमाएँ हजुर, त्यही भनौँ।
आज समाज अति नै दुःख लाग्दो घडीमा छ।
हामीहरू।
जे नहुनुपर्ने कार्यहरू भइरहेको छ। यसमा म मात्रै एज अ सीएलसी प्रेसिडेन्ट भएर हुँदैन र एसएचओ साहबहरू जति हाम्रा पुलिस विभागका हाम्रा सरहरू हुनुहुन्छ उहाँहरू मात्रै भएर पनि हुँदैन र यस गाउँका प्रेसिडेन्ट साहब मात्रै भएर हुँदैन। जबसम्म हामी सबैजना एका अर्कासँग जोडिँदैनौँ र यसलाई हाम्रो सबैजनाले फेस गर्नुपर्ने एउटा के भन्नु क्रुएलिटी भनौँ कि होइन, त्यो सोचेर हुन्छ कि यसलाई हामी सबै मिलेर नै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यस विषयमा मभन्दा अगाडि हाम्रा निखिल भाइहरूले यति मिठो बोल्नुभयो है, उहाँको कुरालाई अझै सुनिरहँ जस्तो लाग्यो। यसमा उहाँले जुन चाहिँ गुज्रिनु भएको छ र उहाँ बोल्दाखेरि यो कुरा अझै मिठो, उहाँको एक्सपिरियन्सेसहरू, उहाँको जुन चाहिँ गहिराइमा उहाँ डुब्नु भएको थियो होइन, त्यो विषयमा उहाँले बोल्नुहुँदाखेरि अति नै मलाई मजा लाग्यो सुन्नु। र यो एकदमै हामीले सोच्नुपर्ने कुरा हो र यसमा हाम्रा क्षेत्र विधायक पनि तपाईँलाई साथ दिनुहुन्छ र यो एउटा गाउँलाई कसरी सुधार्नुपर्ने र जुन चाहिँ अघि यहाँ भाइहरूले भनिसक्नु भएको छ, यो एउटा कुनै क्राइम होइन, यो एउटा मेन्टलको एउटा state of level of thinking हो है। त्यसले गर्दाखेरि हामीले उहाँलाई पनि नराम्रो नजरले हेर्नु हुँदैन र यसलाई मिलेर हामी सबै मिलेर है यसलाई कसरी यो गर्नु, यसलाई ठिक गर्नुपर्ने हो, कसरी फेरि हाम्रो गाउँलाई सुधार्नुपर्ने हो होइन, त्योपट्टि हामी लागौँ, सबैजना हामी मिलेर लागौँ भन्दै है मेरो कुरा म बेसी लामो गर्न चाहदिनँ, यतिमै म टुङ्गाउन चाहन्छु। र म त मेरो तर्फबाट है गाउँमा केही तपाईँहरूलाई अब मैले गर्नुपर्ने केही छ भने हजुरहरू म पार्टी अफिसमै हुन्छु, तपाईँहरू आउनुहोस् र यसलाई हामी सरहरू माझ गएर कुराहरू राखेर यो सब यो अगाडि हामी कसरी बढ्नुपर्ने उहाँहरूको गाइडेन्समा हामी गरौँ होइन। गाउँमा जुन प्रकारले हामीले एउटा हेर्नुपर्नेछ, मोनिटरिङ गर्नुपर्नेछ, उहाँहरूसम्म इन्फर्मेसन पुऱ्याउनु पर्नेछ होइन, त्यो सब कार्यहरू हामी सहयोग पुऱ्याउँ भन्ने म तपाईँहरू सबैलाई म एउटा आह्वान दिन चाहन्छु। र यति भन्दै आज म तपाईँहरूदेखि बिदा लिन चाहन्छु र धेरै धेरै धन्यवाद है भाइहरू सबैलाई मलाई मौका दिनुभएकोमा धन्यवाद।